सम्पूर्णलाई स्वदेश विदेशमा भएको सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हजुरहरूले चाहिँ अब नेपाली बुढालाई चाहिँ अब यसरी नै देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब पूर्व पश्चिमभित्र जेल चलाउनु भयो भने त फेरि म यसरी के आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि हुनसक्छ। र तपाईँहरूलाई के भन्न चाहन्छु, मैले भिडियो बनाउनु पर्ने चाहिँ हामीले एउटा पब्लिक फिगर, एउटा देशले एउटा विश्वले चिनिसकेपछि सबैलाई साँचो विषय नै छ। त्यही भएर म छैन, मैले गाडी घरमै छोडेको छु, स्कुटर छोडेको छु, बाइक छ, त्यसपछि र अनि घर छ, भाडा आउँछ, सबै कुराहरू चल्ने साधन छ। तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ। बाबु धेरै खुसी भएको छ र मेरो छोराले मलाई धेरै माया गर्छ। उसको चाहिँ भविष्यको लागि पनि मैले चाहिँ केही गर्नुपर्छ, किनकि जेठालाई त मैले सबै कुरा गरिदिएको हो। उहाँले के बुझ्नुहुन्छ, उहाँको अहिले उहाँ ठुलो म जस्तै ड्युटी गरेर पैसा कमाएर खान सक्ने हुनुभएको छ। सानोको मलाई पिर लागेको छ। सानोमा चाहिँ सानो बच्चालाई के भन्न चाहन्छु, उसलाई मैले के गर्नुपर्ने सबै कुरा गर्नेछु। म्यामलाई पनि बिग रेस्पेक्ट धेरै गर्नेछु। र जीवनमा सङ्घर्ष यात्रा यतिसम्म नै हामीलाई लेखेको रहेछ, त्यसमा केही दिन गाह्रो हुन्छ होला, त्यसपछि रम्न सिक्नु।
सुन्नु न, एउटा जापान जस्तो देशमा जाने छोरालाई बाबुआमाले चौकीमा देख्दा कस्तो भयो होला? त्यही भएर लाइफमा होइन सर, के भइरहेछ मलाई थाहा छैन कि सर। एउटा देशको नाम रोसन गरेर एउटा झन्डा लिएर नै अब विभिन्न देशमा जाने छोरालाई चाहिँ एउटा श्रीमतीले लगेर चौकीमा कोच्दाखेरि हतकडी लाउँदाखेरि त्यो बुढाबुढीको मनमा के भयो होला?
आफ्नो घरको फ्यामिली नचिनिस् के लाग्छ सर? जो वाइफले माया गर्छ भने आफ्नो लोग्ने चाहिँ कोही केटीसँग रङ याद छ भने पनि ल मेरो लोग्ने होइन है, मलाई माया गरेको, यो केही समस्या केही मती बिग्रियो होला भन्नुपर्ने ठाउँमा एउटा फोटोको भरमा लगेर परिसरमा लगेर जुदाएर त्यो लेडिजलाई पनि मर्नु बाँच्नु बनाउनु भयो, मलाई पनि मर्नु बाँच्नु बनाउनु भयो। अनि त्यसपछि फेरि पटक पटक फेरि अर्को फेरि अस्ति भर्खरै भर्खरै जेलबाट छुटे पनि धेरै भएन म त सर। 23 तारिक जापान उड्नुपर्ने मान्छे, भिसा लागेको मान्छे, ऊ अब जापान जानुपर्ने मान्छे उता चौकी लगेर हालिदिनु हेर्नु त, जापान त चौकी पो रहेछ मेरो त। त्यही भएर अब
तपाईँसँग श्रीमतीसँग सम्बन्ध त राम्रै थियो, पछि एक्कासी कसरी चाहिँ श्रीमतीसँग सम्बन्ध चाहिँ बिग्रियो?
होइन, उहाँले शङ्का गर्ने सर, विपत्ता शङ्का गर्ने, जसलाई पनि शङ्का गर्ने। एउटा बाटो हिँड्ने कुकुरलाई मैले कुकुर के छ हात भने तेरो स्वास्नी हो भन्ने, त्यस्तो खराब बानी क्या। कुनै पनि कुकुरले मलाई मन पराएर अथवा कुनै कुकुरले चाहिँ मलाई चाहिँ पुच्छर हल्लाएर यसो गऱ्यो भने ल त्यही कुकुरसँग सुतेछु क्या त गर्लफ्रेन्ड हो भने त्यस्तो खराब नेचरको मान्छे मैले फर्स्ट टाइम मेरो वाइफ मात्रै देखेँ सर।
तपाईँले श्रीमतीले यसो भन्दा फेरि नराम्रो होला, ल तपाईँ श्रीमतीले नराम्रो लाग्ला फेरि।
एउटा स्टार हो यार, विश्वले चिनेको मान्छेलाई तपाईँको जो कोही मान्छेहरू आएर फोटो खिच्दाखेरि उहाँले केही हेल्प गर्दाखेरि, अब त्यो एउटा स्टाफ नर्स हुनुहुन्छ, उहाँले मलाई जापान जानुभन्दा अगाडि पनि पहिला एकदम फ्यान हो। मेरो ट्रान्जेक्सन मेरो कम्पनीमा देख्नु भएर लाखौँ पैसा ट्रान्जेक्सन उहाँको एकाउन्टबाट पनि गर्नुभएको थियो र मेरो एकदम साथी हुनुहुन्थ्यो। उहाँसँग अहिले सबै ब्लग, अहिले उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ कि उहाँ न म्यारिड गरेर जानुभयो कि न बाहिरै जानुभयो कि, अहिले कन्ट्याक्ट विहीन हुन्छ उहाँ। तर उहाँलाई अलवेज मेरो रेस्पेक्ट, किनकि रुँदै हिँड्नुभन्दा नि अब मलाई त कहिले मर्न मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ। त्यही भएर अब यो मिडियामा आएर मैले अब सबै कुरा भन्नुभन्दा नि अब एकचोटि म्यामलाई नै तपाईँहरूले गएर खास के भइरहेछ त्यो सोद्धा नि राम्रो हुन्छ भन्न चाहन्छु। र म यस्तो
खास तपाईँ श्रीमतीसँग डिभोर्स माग्नु कारण चाहिँ के छ? श्रीमती
डिभोर्स चाहिँ यस्तो हो, उहाँले मागिरहनुहुन्छ त्यो विभिन्न अरूको कुराहरू सुनेर मैले चाहिँ दिने, मैले चाहिँ आफ्नो उसमा छैन, किनकि अब मैले चाहिँ डिभोर्स किन मान्छु। सानो एउटा 4 वर्षको बच्चा छ मेरो, छोरो +2 11 पढ्छ मेरो। अब मान्छेले के भन्ला, त्यही भएर उहाँको खुसी के छ भन्ने कुरा हो। तर उहाँले चाहिँ एउटा लोग्नेलाई कोही एउटा लेडिजसँग, म जापान जानुभन्दा अगाडि एकजना मेरो एउटा गेममा एकदम इन्ट्रेस्टेड लेडिज, एउटा मेडिकल डक्टर फिल्डको एउटा स्टाफ नर्स मेडिकल फिल्डको थिए, उहाँले चाहिँ मलाई चाहिँ मेरो गेम हेर्नुहुँदैछ र उहाँले चाहिँ मलाई एकदम तपाईँको जन्मदिनमा चाहिँ म तपाईँलाई चाहिँ केक काट्छु भन्नुभएको थियो। मैले ठिकै छ, उहाँ एउटा मेरो फ्यान हुनुहुँदैछ, हजारौँ फ्यान छ भनेर मैले उहाँलाई चाहिँ ओके भन्दाखेरि मैले हिल्टन होटेलमा गएर उहाँले चाहिँ जस्ट रुमभित्र होइन कि बाहिर हिल्टनमा गएर एउटा केक काट्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ परिषदसम्म लगेर चाहिँ ठङ्गाइदिनु भयो, जिल्ला परिषद।
भनेपछि तपाईँलाई पुलिस नै ल्याएर पक्रिनु
हजुर, पक्रेर तपाईँको भेन नै उछाल्छ दुनियाँ भनेर त्यहाँको लगेर त्यहाँ गएपछि कागजपत्र गराउनु भयो। पुलिस बोलाएर खाना खाने टाइममा 8 बजी चाहिँ मलाई चौकी लगाएर हतकडी लगाएर लाँदाखेरि मलाई के फिल भयो भने यो आइमाईले चाहिँ मलाई माया गर्दैन, यसले मेरो सम्पत्ति खान आएको हो, मलाई खान आएको, मेरो इज्जतलाई खान आएको हो र योबाट चाहिँ म दूर हुनुपर्छ भनेर मेरो चाहिँ यहाँ सर यहाँ लागिरहेछ। किनकि एउटा आमा हुनुहुन्छ, एउटा वृद्ध आमा होइन, 60 वर्षको 75 वर्षको बुवा हुनुहुन्छ, उहाँहरूलाई कस्तो भयो होला सर? आफैले भेन बोलाएर भेनमा हालेर लगेर मैले तेरो छोरा त जेल पऱ्यो भन्दाखेरि त्यो नो रिजन, एउटा फोटोको भरमा। र त्यो लेडिजलाई नि कस्तो होला सर, एउटा फ्यान जबकि मेरो गेम मन पराउने र उहाँलाई चाहिँ लगेर ठङ्गाउँदाखेरि कस्तो होला सर। त्यही भएर छोरा मान्छे हो।
आफूले भन्दा बढी माया गरेको श्रीमतीले आज तपाईँलाई यसरी जेलसम्म पुऱ्यायो भनेपछि धेरै मन दुख्दो रहेछ।
हजुर, अब अहिले टोक्नु न बोक्नु भएको छ। मैले त्यो घर खानुहोस्, लगभग 4 ढलाङको घर छ र करोडौँ पर्ने, त्यो पनि लिएर जानुहोस्, स्कुटर लिएर जानुहोस्, बाइक लिएर जानुहोस्, गाडी पनि लानुहोस्, सुन चाँदी लानुहोस्, यो आइफोन पनि लानुहोस् भन्दाखेरि तँलाई चाहिँ म जोगी बनाउँछु, तँलाई मर्न ओक्न न टोक्न बनाउँछु भन्नुहुन्छ। अब उहाँको मनमा के खेलिरहेछ, के गरिरहनु भएको छ, अब मैले खाएको नि मन पर्दैन, लाएको नि मन पर्दैन।
बालन सरकार त्यो नेपाली बुढोलाई फाँसी दिनुपर्छ। त्यसले आफ्नो श्रीमतीलाई कुकुरले मार्छ नि। घरमा सानो सानो दाइहरू रहेछन्, म जस्तै रहेछन्, तिनीहरूको आमालाई नेपाली बुढोले मारेको, त्यसलाई फाँसी नै दिनुपर्छ है। त्यो फोटोलाई छोड्नु हुँदैन है।
हेर्नुहोस् त, अब जस्तो यो विपुला नानी जस्तै एउटा बच्चा आमासँग काखमा खेल्नुपर्ने होइन, दुधे बालक दुध खानुपर्ने, त्यो कति पीडा होला।
एउटा हो,
एउटा तपाईँ त नारी हो, एउटा बच्चाको आमा हो, छेउमै यति राम्रो सानी छोरी हुनुहुन्छ, त्यो बच्चाले आमा गुमाउँदा अब उनको भविष्य कसरी अगाडि बढ्ला, त्यो पीडा पनि छ नि होइन?
धेरै नै पीडादायी कुरा हो। एउटा सानो बच्चा जसलाई चाहिँ अहिले सही गलत छुट्याउन सक्ने पनि छैन क्या, जसले जे भन्यो त्यही कुरा मान्ने खालको बच्चा, आमाको माया पाउनुपर्ने बेलामा, आमाको साथ पाउनुपर्ने बेलामा आफ्नै बाउले टुहुरो बनाइदियो होइन।
ओहो,
अब न त साथमा बाउ हुन सक्छ न त आमा नै हुन सक्छिन् होइन। यति ठुलो पाप र अपराध गरेको छ कि होइन, त्यसको सजाय जति दिए पनि, जुनसुकै जुनीमा दिए पनि त्यो एकदम कम हुन्छ क्या। कसरी
बच्चाको लागि त सोच्नु पर्ने हो नि होइन? तपाईँ भक्कानिनु पनि भयो,
मानवको रूपमा दानव बनेर निस्किसकेपछि उसले के पनि सोच्न सक्दैन र क्या। मलाई त बिचबिचमा त उहाँको कुरा सुन्दाखेरि सायद उहाँ कस्तो अर्धपागल जस्तो पनि लाग्थ्यो क्या। उहाँ कहिले के बोलिरहनु भएको हुन्थ्यो, कहिले के गरिरहनु भएको हुन्थ्यो, आफूले के बोलिरहेको छ त्यो पनि थाहा नपाउने।
आफ्नो श्रीमती पनि त कसैको छोरी चेली हो, आफ्नो श्रीमतीलाई चाहिँ किन घृणा गर्ने, किन हत्या गर्ने, के गरिरहेछन्? भाइरलको नाममा भाइरस हुन् नेपाली ब्रो।
त्यही मामला पनि हुन्छ क्या। जब घर परिवारसँगै तेस्रो व्यक्तिको सङ्गत कस्तो व्यक्तिसँग गरिरहेको छु भन्ने कुरामा भर पर्छ क्या होइन। विशेष गरी त यो केटाकेटी महिला पुरुषहरूको सम्बन्धमा एकदम धेरै फरक र त्यो महत्त्व राख्ने कुरा हो क्या। मान्छेले जब बुझ्न सक्दैन होइन, जब लत बाहिर बसिसकेका हुन्छ, घरको मान्छेलाई रुचाउँदै नरुचाउने होइन, सकेसम्म यसलाई यो संसारबाटै हटाउँ भन्ने हुन्छ। दुवैजनाको सहमति भइसकेको थियो त दुवैजना सँगै नबस्ने, छुट्टिएर बसौँ होइन, मन मिल्दैन भने छुट्टिएर बसौँ। बच्चाहरू थिए होइन, फैसला आइसकेको थियो, छुट्टा छुट्टै बस्दाखेरि पनि आफ्नो उहाँले आफ्नै तरिकाले जीवन बाँच्न सक्नुहुन्थ्यो, यता नेपाली बुढोले आफ्नै तरिकाले जीवन बाँच्न सक्नुहुन्थ्यो। तर मार्नै पर्ने कारण चाहिँ किन आयो?
राष्ट्रिय खेलाडी हो होइन, रेस्लर खेलाडी हो, विदेशीहरूलाई त रिङमा गएर उडी उडी किक दिएको, नेपालको झन्डा बोकेको स्वाभिमानी नेपाली हुँ भन्नेले यस्तो निच काम गर्छन्। राष्ट्रिय खेलाडी हो होइन, रेस्लर खेलाडी हो, विदेशीहरूलाई त रिङमा गएर उडी उडी किक दिएको, नेपालको झन्डा बोकेको स्वाभिमानी नेपाली हुँ भन्नेले यस्तो निच काम गर्छन्।
घमण्ड पनि थियो होला, म नेपाली ब्रो हुँ, मलाई चाहिँ कसले के गर्न सक्छ, मैले जे गर्दा पनि।
सम्पूर्णलाई स्वदेश विदेशमा भएको सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हजुरहरूले चाहिँ अब नेपाली ब्रोलाई चाहिँ अब यसरी नै देख्ने दिन गइसक्यो कि जस्तो लाग्छ मलाई, किनकि अब पूर्व पश्चिमभित्र जेल चलान भयो भने त फेरि म यसरी के आउनु मिल्दैन। त्यही भएर मेरो यो लास्ट भिडियो पनि हुनसक्छ। र तपाईँहरूलाई के भन्न चाहन्छु, मैले भिडियो बनाउनु पर्ने चाहिँ हामीले एउटा पब्लिक फिगर, एउटा देशले एउटा विश्वले चिनिसकेपछि सबैलाई साँचोको विषय नै छ। त्यही भएर म छैन, मैले गाडी घरमै छोडेको छु, स्कुटर छोडेको छु, बाइक छ, त्यसपछि र अनि घर छ, भाडा आउँछ, सबै कुराहरू चल्न साधन छ। तपाईँहरूलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु। र हिजो चाहिँ लास्ट भेट मैले चाहिँ मेरो बाबुसँग मैले भेट्न चाहेको थिएँ। बाबु धेरै खुसी भएको छ र मेरो छोराले मलाई धेरै माया गर्छ। उसको चाहिँ भविष्यको लागि पनि मैले चाहिँ के गर्नुपर्छ, किनकि जेठालाई त मैले सबै कुरा गरिदिएको हो, उहाँले के बोल्नुहुन्छ, उहाँको अहिले उहाँ ठुलो म जस्तै ड्युटी गरेर पैसा कमाएर खान सक्ने हुनुभएको छ। सानोको मलाई पिर लागेको छ। सानोमा चाहिँ सानो बच्चालाई के भन्न चाहन्छु, उसलाई मैले के गर्नुपर्ने सबै कुरा गर्नेछु। म्यामलाई पनि बिग रेस्पेक्ट धेरै गर्नेछु। र जीवनमा सङ्घर्ष यात्रा यतिसम्म नै हामीलाई लेखेको रहेछ, त्यसमा केही दिन गाह्रो हुन्छ होला, त्यसपछि रम्न सिक्नु। जम्मा दुई आनामा बनेको घर, पार्किङ यहाँ भइहाल्यो। अनि यहाँ यस्तो रहेछ यो लगायत यो घर चाहिँ बन्दै रहेछ गाइस, हेर्नुहोस् त। यसको प्राइस कति होला है, फेन्सिङ भएपछि। किचन रहेछ गाइस, हेर्नुहोस् त। ल यो किचन भइहाल्यो, बाथरुमहरू यहाँ रहेछ।
अनि यो चाहिँ रुम भइहाल्यो, बाथरुमहरू पनि बन्दै रहेछ। अनि त्यो यो नि रुम रहेछ, यो चाहिँ के हो, दराज हो क्या हो? ए यहीँ दराज यहीँ रहेछ। ल गाइस हेर्नुहोस् त गाइस, पहिला चाहिँ म आफै नै दुःख गरेर मजाले मिहिनेत बनाएको त्यो घर होइन, त्यो घरमा बस्न लेखेकै रहन्छ मेरो अभागी कर्म। म चाहिँ घर बनाउँदिनँ गाइस, म चाहिँ बनाएको घर किन्छु। म घर हेर्न आइरहेको छु, के जानु डिभोर्स भइहाल्यो भने त अब नेपाली ब्रो जस्तोमा चाहिँ खेलाडी रोडमा सुतेर त भएन, गाडीमा सुतेर त भएन, जति गाडीमा सुत्नु सुत्यो। अब चाहिँ यो 2 आनामा बनेको घर राम्रो रहेछ गाइस, गेट हेर्नुहोस् त बवाल छ। हाम्रो सरले क्यामेरा यो चाहिँ बवालै छ। सबैले भन्छ रोडमा सुत्ने हो भनेर, अब कर्ममा त गाइस। लोकेसन चाहिँ मलाई काठमाडौँमा बस्न मनै छैन, बस पार्कमा। यो चाहिँ बुढा नीलकण्ठबाट पनि तपाईँको लगभग गाउँै जस्तो छ गाइस। ल हेर्नुहोस्, घर त सानो घर छ यो गाइस, त्यो चाहिँ होइन गाइस, यो मात्रै हो गाइस, यो उताको त होइन, यो मात्रै हो गाइस घर, यति हो घर देख्नु गाइस। ल नेपाली ब्रोको डिभोर्स होला, यसको चाहिँ घरबार बिग्रेला र रोडमा सुत्ला गाडीमा सुत्ला भन्ने साथीहरूलाई के भन्न चाहन्छु भने, मैले चाहिँ सानो जम्मा 2 आनामा बनेको घर मैले चाहिँ बिक्रीमा राखेको रहेछ। अब म चाहिँ त्यस्तो 4 ढलान 5 ढलानको घर मात्रै होइन कि जस्ट 1 2 2.5 ढलान 2 आनामा बनेको घरमा मलाई आफूलाई मात्रै, र म चाहिँ डिभोर्स भए पनि जीवनभर बिहे नगर्ने, गिरिजा प्रसाद कोइराला जसरी बस्ने र आफूले कमाएको सम्पत्ति सबै दिन दुखीलाई दिने जानकारी यही भिडियो गर्न चाहन्छु गाइस। र कुन बेला डिभोर्स हुन्छ भन्ने साथीहरूलाई के भन्न चाहन्छु भने, अब डिभोर्स भइहाल्यो भने मैले चाहिँ म एक्लो जिन्दगीलाई 2 आनामा बनेको सानो पार्किङ भएको, किचन भएको, रुम भएको खतरा घर किन्ने प्लानिङमा छु गाइस। हेर्न आइरहेको छु, अब हेरौँ कुन घर जुराउँछ। तर म काठमाडौँभन्दा बाहिर बस्छु, काठमाडौँबाट म चाहिँ अलरेडी गाडी र बाइक हुने भएको कारणले गर्दाखेरि म चाहिँ काठमाडौँबाट मेनी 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 लगभग 20 मिनट भ्याली रिङ रोडको बाहिर चाहिँ घर किन्ने प्लानमा छु। यो पनि धेरै टाढा छ है गाइस काठमाडौँभन्दा। यानि कि मलाई चाहिँ यो घर पनि अत्यन्तै मन परेको, घर चाहिँ एकदम सानो छ गाइस, यति होला घर, घर यति हो गाइस। हेर्नुहोस् त, गाडी यहाँ छ गाइस। गाडी पनि मैले चाहिँ अब तान्त्रिक झाँक्री सङ्घ हाम्रो जेठान साहबकोमा मैले गिफ्ट गर्न लागिरहेको छु गाइस।
घरमा त्यस्तो स्ट्यान्डर्डवाला परिवार छ होइन, आफ्नो इज्जतमा बसेको, अनि त्यो परिवारले पनि सोच्यो होला कि अति नै भयो। मैले भनेको छु 2-3 दिनमा जापानको टिकट काट्ने हिँडिहाल्ने, यहाँ बस्यो भने त फेरि भित्रै हो, फेरि जेलभित्रै हो उहाँ, यहाँ बस्यो भने फेरि हाल्ने हो।
फेरि अब त्यस्तो काम
तपाईँलाई त्यो मात्र होइन, सुधार केन्द्र हाल्ने कुरा भएको छ फेरि, म त के भनिदिन्छु भोलि मैले त्यो बाटो होइन क्या, भोलि तपाईँलाई मलाई गाली नगर्नु, डिसिजन 5 महिनाभित्र सुधार केन्द्रमा हाल्ने हिजोको भएको।
अब आपत भएर ल तपाईँ त्यही बाटो लाग्नु। अब फेरि
तपाईँ फेरि होइन भोलि राँचीको कुरा होइन, सुधार केन्द्रमा 5 महिनाभित्र राखेपछि चाहिँ उहाँलाई चाहिँ के भने एउटा जे पाए त्यही बोल्ने एडिक्ट लागेको छ नि त, उहाँको बानी व्यवहार सम्हाल्नको लागि चाहिँ हिजो हामीले 3 जनाले निर्णय गऱ्यौँ या 4 जनाले, अब के गर्ने त?
सडकमा हिँडिरहेछ ऊ। किन त भन्दाखेरि उसको सबै सम्पत्ति उसको बुढीले लगिसक्यो, गाडी घर बाइक सबै लगिसक्यो, उसँग केही छैन। नेपालको राष्ट्रिय खेलाडी, रेस्लिङ खेलाडी नेपाली ब्रोले चाहिँ आफ्नै बुढीलाई खुकुरी हानेर हत्या गर्यो। किन गर्यो त? त्यो बुझ्दै नबुझी सबैजनाले नेपाली ब्रोलाई अहिले नराम्रो भनेको छ, गाली गलौज गरेको छ होइन। अब अहिले बाहिरी रूपमा हेर्दाखेरि पो नेपाली ब्रोले उसको बुढीलाई हत्या गर्यो, मार्यो, ऊ गल्ती देख्यो होइन। उसलाई त अदालतले न्याय दिन्छ नि त, उसको बुढीलाई त जे गर्नु अदालतमा छ नि त होइन, न्याय छैन र। अनि त्यस कारणले सबैजनाले नेपाली ब्रो यस्तो त्यस्तो भन्छ होइन, त्यहाँभित्र पनि छिरेर हामीले बुझ्न जरुरी छ क्या। अब उसको बुढीले होइन घर लग्या रहेछ, गाडी लग्या रहेछ, बाइक लग्या रहेछ, भएभरको सम्पत्ति सबै लिएर गएपछि त्यस्तो केटीलाई नमारेर के गर्नु त? बिचरा हेर्नु त, नेपाली ब्रो बिचरा सडकमा छ। नेपालको राष्ट्रिय खेलाडी जस्तो मान्छे होइन, अलि लेभल अलि माथि हुनुपर्ने मान्छे सडकमा हिँडिरहेछ ऊ। किन त भन्दाखेरि उसको सबै सम्पत्ति उसको बुढीले लगिसक्यो, गाडी, घर, बाइक सबै लगिसक्यो, उसँग केही छैन। अनि त्यस्तो बुढीलाई नमारेर के गर्नु त? त्यस्तो बुढीलाई त मार्ने हो।
मित्रहरू, हिजो नेपाली रेसलर नेपाली ब्रोले आफ्नो श्रीमतीलाई मारे मित्रहरू। मारेपछि बजारमा अनेक हल्ला छन्, कतिले फाँसी दिनुपर्छ, कति केले के गर्नुपर्छ भनिरहेछन्। तर म चाहिँ नेपाली ब्रोले श्रीमती किन मारे भन्ने कारणमा अरूले जे जति भनुन्, तर मेरो विचारमा उसले श्रीमतीलाई मार्ने कारण भनेको उनले श्रीमतीलाई अत्यधिक माया गर्थे। भोलि पर्सि डिभोर्स हुने भएपछि कसरी यो बिना बाँच्ने होला भन्ने निराशामा उनले श्रीमती सहज ढङ्गले डिभोर्स गर्न तयार भइन्। तर यसले डिभोर्स गर्न चाहन्न थियो। इगोको टकराव हुँदा हुँदा त्यहाँ पुग्यो, वकिलको चक्करमा आफन्तीहरूले त्यहाँसम्म पुर्याइदिए। तर श्रीमतीले कुरो बुझोस्, मलाई नछोडोस् भन्ने यसको भित्री चाहना थियो। तर श्रीमतीले नबुझेर सहज ढङ्गले डिभोर्सको लागि तयार भएपछि ओहो भोलि त डिभोर्स हुँदैछ, त्यो पछि म त एक्लै हुन्छु, के गर्ने होला भन्ने भयो कि उसलाई, त्यो आत्तिएर गरिदियो हेर्नुहोस् त। साँच्चै उसको बाहिर अरूसँग लभ परेको भए, अरूसँग योजना बनाएसँगै भने ऊ त खुसी हुन्थ्यो नि डिभोर्स हुँदाखेरि, हो कि ल भन् त? अरूसँग माया प्रेम गर्ने भए ऊ त तयारी गरे त जतिसक्दो छिटो हुन्थ्यो, भोलि कतिखेर आउला भन्ने हुन्थ्यो। तर उसले कहीँ के गरेको थिएन, उसले श्रीमतीलाई नै रियल लभ गर्थ्यो। तर इगोको टकराव भयो, त्यहाँ आफन्तीले बिगारे या वकिलले बिगारे, त्यहाँ डिभोर्ससम्म पुगाइदिएपछि अब मेरो डिभोर्स हुने कन्फर्म भएको गाँठे, अब म के गर्ने होला, अरूले त कुरो बुझेनन्, श्रीमतीले पनि बुझिन, श्रीमती त सहज छ हेर्नुहोस्, भोलि के गर्ने होला भन्नेमा गइदियो क्या। केही वर्ष अगाडि टिकटक आएको थियो नि मित्रहरू, केटीहरूले पुरा आजदेखि बन्धन छुट्यो भन्दै पुरा के टिकटक बनाउँदै हिँडेको। डिभोर्स भएकोलाई त्यति खुसी कोही हुनसक्छ? हिजो अगाडि अस्ति एउटा भएको थिएन, एउटा डिभोर्स हुने पेपरमा श्रीमतीले साइन गरेको, श्रीमती यति खुसी थियो हेर्नुहोस्, श्रीमान भित्र नि थियो अब के गर्ने होला भन्ने थियो उसलाई। बुझ्नुभयो कि भएन? केटा मान्छेले सित्तीमिठी डिभोर्स चाहन्नन् मित्रहरू, यो कुरो लेखेर राख्नुहोस्। केटा मान्छेले बरु अर्की श्रीमती भयो भने घरमै ल्याउँछन्, झगडा गरेर बस्छन् होइन, दुईटी श्रीमती कुटाइ खाएर। तर लेडिज मान्छेले मित्रहरू जब बाहिर लभ पऱ्यो भने श्रीमान छोडिदिन्छन्, बालबच्चा पनि छोडेर हिँडिदिन्छन् मित्रहरू। धेरै केसमा हेर्नुहोस् त, केटा मान्छेले बाहिर जतिवटा लभ गरे पनि बरु श्रीमती घरमै ल्याउँछ, दुई तिनवटा श्रीमती कुटाइ खान्छ होइन। तर श्रीमती लेडिज मान्छेको बाहिर लभ पऱ्यो भने श्रीमान त छोड्छन् छोड्छन्, बच्चा पनि छोडेर हिँडिदिन्छन् मित्रहरू। अरू किन मित्रहरू, त्यो पोथीलाई हेर्नुहुन्न, पोथीले बच्चा हुर्काएर आउँछ, जब भाले लाग्न थाल्छ नि त्यही पोथीले बच्चा टोक्दै भगाउँदै गर्छ हेर्नुहोस्। यहाँ बात त्यो हो मित्रहरू। नेपाली बुढोले अत्यधिक माया गर्थ्यो, विविध कारणले यिनको इगोको टकरावले गर्दा होस् या आफन्तीले भड्काएर होस् या वकिलको कारण तिनीहरू डिभोर्ससम्म पुगे। श्रीमती सहज ढङ्गले डिभोर्समा गइरहेको देख्यो, यसलाई डिभोर्स गर्ने मनै थिएन, मिलाउने मान्छे पनि कोही आएनन्, यसले आफूले मिलाउने ढङ्ग पनि भएन मित्रहरू। भोलि डिभोर्स भएपछि के गर्ने होला भनेर आत्तिएर उसले यो गरेर उठाएको कदम हो मित्रहरू। माया बढी भएर उठायो हेर्नुहोस्। यदि उसको माया नै हुँदैन थियो भने उसलाई मतलबै हुँदैन थियो, खुसी हुन्थ्यो नि, बाहिर झन् मुक्ति मिल्थ्यो उसलाई। त्यो भएर तपाईँहरूले बुझ्नुपर्ने मित्रहरू, केटा होस् या केटी, तपाईँको श्रीमान अथवा श्रीमतीले तपाईँसँग किचकिच गर्छन् सानसानो कुरामा, तपाईँ बाहिर गयो भने किन ढिलो आयो भन्छन्, खाएको लाएकोमा पनि किचकिच गरिरहेको छन् भने त्यसमा अप्ठ्यारो नमान्नु होला। तपाईँलाई बढी माया मानेको लक्षण हो। श्रीमान पनि किचकिच गर्छ भने श्रीमतीले बुझ्नु पऱ्यो कि मेरो बुढाले बडा ध्यान दिइरहेको छ, म ढिलो आए पनि ध्यान दिएछ, लगाएकोमा ध्यान दिएछ, आहा भनेर खुसी हुनुला। र श्रीमतीले पनि श्रीमानलाई किचकिच गरेर श्रीमान पनि खुसी हुनुहोला, मेरो श्रीमतीले मलाई ध्यान दिएछ। साँच्चै बाहिर लागिसकेका श्रीमतीले तपाईँलाई वास्तै गर्दैन, के खानुभयो के लाउनु भयो, के बुझ्नु भएको छ? तपाईँको श्रीमती यदि बाहिर लागिसकेको छ भने तपाईँले घरमा के खानुभयो के लाउनु भयो कहाँ जानुभयो वास्तै गर्दैन, किन उनको ध्यान त अन्तै हुन्छ नि। र केटाको हकमा पनि त्यही हो, बाहिरतिर लागेको केटाले घरमा मतलबै गर्दैन हो। तपाईँ कहाँ पनि अब हामीले सिकाइ के हुन्छ भन्दाखेरि मित्रहरू, घर परिवार सम्हाल्नलाई जो किचकिचे श्रीमान या श्रीमती छ भने त्यसलाई मायाको अर्को रूप सम्झिनु होला, तपाईँलाई बढी केयर गरेको होइन। र घर परिवारको झगडामा कहिले पनि आफन्तीले भड्काउँछन्, खास गरी जसका घर बिग्रिएका छन् नि उनले त अर्का घर बिगारेर छाडिदिन्छन्, किन आफ्नो बिग्रिया हुन्छ, आफू जस्तै बिग्रेकै आइमा बनाउँछ नि अर्कोलाई, त्यही भएर अर्का घर त बिगारिदिन्छन् मित्र। तिनको सङ्गतमा नलाग्नु होला कहिले पनि। घरबार राम्रो भएको आइमाईहरू घरबार बिग्रेका आइमाईसँग कहिले नलाग्नु होला, तिनले बिगारेर आफू आफ्नो सङ्ख्या बढाउँछन् हेर्नुहोस्। अनि वकिलहरू छिर्यो भने त झन् उनको कामै त्यही हो, जति झगडा पऱ्यो उति पैसा आउँछ हेर्नुहोस्। त्यही भएर तिनको चक्करबाट बस्नु होला। खास गरी घरबार बिग्रेका आइमाईबाट बच्नु होला, वकिलबाट बच्नु होला, कुरा लाउनुबाट बच्नु होला, श्रीमान श्रीमती मजाले बस्नु होला। र श्रीमान श्रीमती किचकिच बढी छ भने श्रीमान र श्रीमती बुझ्नु होला कि यसले मलाई बढी माया गर्छ, त्यही भएर किचकिच गरे। जहाँ बढी माया हुन्छ त्यहीँ बढी किचकिच हुन्छ, यो कुरा नोट गर्नु होला तपाईँ।